सुदूरपश्चिम जति धनी मैले काहीँ पनि देखेन। यहाँ नेपालीका सरहरू, संस्कृत पढेका सरहरू हुनुहुन्छ। एउटा मन्त्र छ, गणानन्त्वा गणपति गुंहवामहे प्रियनन्त्वा प्रियपति गुंहवामहे निधिनन्त्वा निधिपति, लामो मन्त्र छ। गण भनेको जनता, गणपति भनेको नेता। तिमी तिम्रो नेता यसो चुन जो प्रिय भन्दा पनि प्रिय होस्, प्रियले मात्रै पुग्दैन है, त्यो विचार भएको पनि होस्। त्यो परिभाषा सुदूरपश्चिमकै धरती दार्चुलाको व्यासमा लेखियो, व्यास ऋषिले। अहिले पनि हामी लिपि लेख भन्छौँ, लिपि पर्वत। त्यो वेद पुराण उपनिषदलाई लिपिबद्ध गरेको हुनाले त्यसलाई लिपि पर्वत भन्छ पुराणले। वेद पुराण उपनिषद जति छन् यी सबैको रचना दार्चुलामा भएको। इन्डियामा, भारतमा एउटा प्रेमचन्द भन्नेले एउटा उपन्यास लेख्यो गोदान, अहिले त्यसलाई साहित्यिक तीर्थ भन्छन्। तर हामीले वेद व्यासले वेद उपनिषद लेखेको ठाउँलाई तीर्थ बनाउन सकेनौँ। यसपालि म अर्थमन्त्री भएपछि मैले वेद व्यासको 14 फिटको मूर्ति, के अरे यो 14 शास्त्र हुनाले 14 फिटको अष्टधातुको मूर्ति राख्ने भनेर यसपालि पैसा छुट्याएको छु। त्यस्तै म रामारोशन गएँ, मेरो आँखाबाट आँसु आयो, किनभने रामारोशन यति सुन्दर तालहरू रहेछन् त्यहाँ, तर हाम्रो दुर्भाग्य हाम्रो देशको प्रदेशको त्यता कहिले ध्यान जान सकेन। त्यो तालहरू दुई तिनवटा त पुरिसके, त्यसको पनि हामीले विकास गर्नुपर्नेछ। अरूको कुरा तपाईँहरूलाई म भनौँ, हाम्रो देशका कम्युनिस्टहरू के भन्छन् भने कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्यो। कम्युनिस्ट मेनिफेस्टोको सुरुवात सबभन्दा पहिले नेपालबाट भएको, गौतम बुद्धले भनेका हुन्, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। बुद्धको शरणमा जाऊ, डिभाइन लाइटको शरणमा जाऊ, दिव्य ज्योतिको शरणमा जाऊ। अनि सङ्घम शरणम, सङ्घ भनेको कम्युन, त्यही कम्युन भन्ने शब्दलाई टिप्यो कार्ल मार्क्सले, उनले किताब लेखे कम्युनिस्ट मेनिफेस्टो। त्यति मात्रै होइन, दुख नमान्नु होला, फेरि बाहुनहरू धेरै मसँग रिसाउँछन् पनि, पण्डितजीहरू, यो बडा जान्ने भयो, यो छेत्रीको छोरो खसिया चलो भएर यो संस्कृत बोल्ने भन्दैलान् भन्ने पनि डर छ, म चुनाव लड्नुपर्ने मान्छे। यहीँनिर महाकाली छ। नेपाल सम्बन्धी व्यवस्था स्कन्द पुराणका तीनटा खण्डले गरेको छ, मानस खण्ड, हिमवत खण्ड र हिमाद्री खण्ड। मानस खण्डले के भन्छ भने महाकालो शिरोर्भूते गंगा तिरुपथ गामिनी महाकालीति विख्यातम भविष्यन्तु कलियुगे। को भन्दा विख्यात हुने हो त महाकाली भनेपछि गण्डकी भन्दा, कोशी भन्दा, भागीरथी भन्दा, के अरे जमुना भन्दा। जमुनाको तिरैतिर तीर्थहरू छन्, जमुनोत्तरी छ, के अरे वृन्दावन छ, बर्साना छ, नन्दगाउँ छ, भागीरथीको तिरैतिर पनि तीर्थ छन्, के अरे गङ्गोत्री छ, हरिद्वार छ, प्रयाग छ। महाकालीले के बिगाड्यो? हाम्रा घरका बुढा कोही मर्दाखेरि ट्याक्क लग्यौँ हामीले नदीमा, ड्याङ एउटा बाँसले त्यसमा टाउकोमा हान्यो, एउटा टुक्रो समात्यो, यहाँ बाँध्यो, हुई हरिद्वार लग्यो, मेरो बुवा त तर्यो। तर्छ कि सराप छ? त्यो बुवालाई हिन्दी आउँछ? आउँदैन। त्यो बुवासँग भारू पैसा छ? छैन। उसले सराप छ, हे असत्य, तैँले चाहिँ मरिसकेपछि मेरा दुईटा टुक्रा बनाइस्, एउटा टुक्रा मेरो विदेशमा फालिस्, तेरो बिहा गरिदिए, तेरो लागि जमिन खोजिदिए, नाति नतिना भए भन्छ कि भन्दैन? त्यस कारण महाकालीलाई मात्रै हामीले तीर्थ बनाउन सकेको भए मलाई लाग्छ आज मलेसिया दुबई जानुपर्ने थिएन हाम्रा युवाहरूले। यहीँनिर सीता नदी भन्छ यसलाई, सेतीलाई, यति पवित्र नदी हो। अरू नदीमा स्नान तर्पण गर्दाखेरि मोक्ष हुन्छ, तर सीता नदीमा हेऱ्यो भने मात्रै पनि मोक्ष हुन्छ मान्छे। खै हामीले यसलाई तीर्थ बनाएको? हाम्रा पुरुष सरहरू हुनुहुन्छ, अरू यी मञ्चासीन पनि हुन्छ, नरिसाउनु होला। श्रीमतीले तौलिया लिएर ट्याक्क बाहिर अम्बाको बोटमा राखिदिनु पर्ने, अनि तातो पानी बनाएपछि जो हामी धार्मिक हुने प्रवृत्ति छ, यो प्रवृत्तिबाट मुक्त गरेर एउटा कुनै दिन एकादशीको दिन सेती नदीमा नुहाउन मात्रै सुरु गयो भने 10 वर्षपछि ठुलो तीर्थ हुन्छ। यतातिर हाम्रो ध्यान गएको छैन। त्यस्ता अरू पनि कयौँ कुरा, खप्तड, यस्ता यस्ता पीठहरू, यो बडीमालिका, यहीँको शैलेश्वरी नित्य पूजा केवल शैलेश्वरीमा मात्रै हुन्छ, अरू ठाउँ कहीँ नित्य पूजा छैन। हामीले ज्योतिर्लिङ्ग, फेरि अर्को सबभन्दा दुर्भाग्यको कुरा के छ भने त्यो मन्दिरमा हाम्रो यत्रो भोटे ताल चलाएर त्यो देवता हेऱ्यो कि आँखा फुट्यो, लौ देवता हेरेपछि आँखा फुट्छ कि फुटे आँखा उग्रछ? कस्तो हाम्रो रूढिवादी संस्कार। त्यसकारण यहाँका हरेक मन्दिरका ताला खुल्न बहुत जरुरी छ, तब हुन् पर्यटक आउने। के गर्यो त न त यहाँ शैलेश्वरीमा खोल्या छ, यो अहिले यो उग्रतारामा खोलेछ, दार्चुलामा मल्लिकार्जुनमा खोल्यो, अरू मन्दिरमा पनि हामीले त्यो प्रयास गर्नुपर्छ। र अरू अब म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। मैले यो कृष्ण पादुका भनेको यो के अरे त्यहाँबाट भित्र 1-1.5 घन्टा कच्चो बाटोमा गएर फेरि आजै धनगढी पुग्नु भएन, धेरै लिँदैन। यो प्रमुख अतिथिको एउटा ठुलो समस्या हुन्छ। एकजना मान्छे भाषण गर्दो रहेछ, अनि एकजना मात्रै बाँकी रह्यो तल सुन्ने, अनि उसले भाषण गरिसकेपछि नाइ धन्यवाद भाषणमै तपाईँले मेरो कुरा सुनिदिनु भयो भन्दाखेरि म तपाईँको कुरा सुन्नु होइन कि त्यो चकटी मेरो हो जसमा तपाईँ उभिनु भएको छ, त्यसकारण मैले भाषण गर्दैछु भन्थ्यो अरे। यो प्रमुख अतिथिको सबभन्दा ठुलो समस्या सभापति र प्रमुख अतिथि के हो भने भाषण गर्ने बेलासम्म मान्छे हिँडिहाल्छन्। अब यो समस्या छ। अर्को यो प्रमुख अतिथि भन्ने शब्द पनि गलत हो। हुन त हाम्रो यहाँ चलन छ, अतिथि भनेको के हो? यहाँहरू त शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। अतिथि भनेको जो मान्छेको आउने कुरै अत्तो पत्तै छैन, बिना तिथि आएकोलाई अतिथि भन्छ। अहिले बुढर पुगे, अब कहाँ पुगे, म डडेलधुरा पुगे, अब कहाँ पुगे, के अरे अर्की ठौर कहाँ नानी यहाँ बाट पुगे, बान्डकी सैनी पुगे, क्याको अतिथि? प्रमुख वक्ता भन्नुहोस्, विशिष्ट वक्ता भन्नुहोस्, यो बानी पनि सुधार्नु बहुत जरुरी छ। यहाँका राजनीतिक दलहरू यसरी सिद्ध्याउन्, प्रमुख अतिथि, विशिष्ट अतिथि, अर्को अतिथि, अर्को अतिथि भनेर लामो तल मान्छे 10 जना, माथि अतिथि 50 जना।